सेवारो म हवलदारको जुन सन्चै हुन्छ, आराम हुन्छ होला। अनि के छ खबर हाम्रो दाजुभाइ हो? यस सङ्कटको बेला, यस परिस्थितिको बेला हाम्रो सुरक्षा हामी आफै गरौँ। सकभर हाम्रो सरकारमा भएका नेपाल आर्मी, सशस्त्र नेपाल प्रहरीलाई हामी सबैजनाले सघाउँ। सीमामा भएका, टोलमा भएका केही नराम्रो काम हुन्छ भने हाम्रो टोलमा, हाम्रो गाउँमा कोही नराम्रो काम कसैले गरिरहेछ भने आफ्नै सुरक्षामा बस्नु। र सीमाको छेउछाउमा भएका, हाम्रो सीमाको छेउछाउमा भएका गाउँहरू दाजु कोही हुनुहुन्छ भने त्यहाँ नेपाल आर्मी हुन्छ या सशस्त्र हुन्छ या नेपाल प्रहरी हुन्छ भने उहाँहरूलाई सघाउनु। कारण हाम्रो अहिले सङ्कटको बेला हो। नेपालमा ठुलो सङ्कट छ, विदेशीको ठुलो आँखा लागेको छ। यति बेला घुसपेटी र हाम्रा देशमा भएका ठुलो ठुलो नेताहरूसँग बस्ने बाटो खोज्नु, किनभने हाम्रो देशका नेताहरू सब बिकाउ हो। पैसा दिए जे पनि गर्छ यिनीहरू, पैसा दिए मान्छे पनि मार्छ, मान्छे मराउँछ, मान्छे मार्छ पनि। आदरणीय हाम्रो दाजुभाइहरू हो, सुरक्षाका साथ राम्रोसँग बस्नु, पिर चिन्ता नलिनु। आज होस् या भोलि होस्, नेपालमा राम्रो हुन्छ, ढुक्क भएर बस्नु। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। यो सङ्कटको बेला राजालाई गुहार्नु, यो सङ्कटको बेला आर्मीलाई गुहार्नु। आर्मी हो, नेपालको आर्मी हो, अवश्य हामीलाई सुख र शान्तिसँग राख्नुहुन्छ। नेपालको आर्मी, नेपालको प्रहरी र सशस्त्र प्रहरी, तपाईँहरू मिटिङ गरेर हुन्छ कि वार्तामा गएर हुन्छ कि दुनियाँ कसैलाई नसोधिकन श्री पाँचलाई ल्याउनु। कारण तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र आम नेपालीलाई थाहा छ। श्री पाँच बाहेक अरू कोही हुन्न अहिले देशलाई यस्तो समस्याबाट निकाल्नको लागि। यो समस्याबाट जोगाउने हो भने श्री पाँचै चाहिन्छ। यो समस्याबाट निकाल्ने, बचाउने हो भने श्री पाँच चाहिन्छ। हस्, श्री पाँच ल्याउनु, राजा ल्याउनु, राजा ल्याउँ देश बचाउँ, राजा ल्याउँ आफ्नो मठ मन्दिर बचाउँ, राजा ल्याउँ हाम्रो मठ मन्दिर र भएका गुम्बाहरू बचाउँ। र अर्को कुरा साथी दाजुभाइ हो, तपाईँ हाम्रो मठ र मन्दिर र गुम्बाहरूमा विदेशी तत्त्वहरू धेरै छ। विदेशी तत्त्वहरू के भन्नु, नेपालमै छ त्यस्तो पैसामा बिक्नेहरू। पैसामा हिजो बिकेर आफ्नो कुलदेवतालाई लात हानेर विदेशीको धर्म मान्नेहरू, विदेशीलाई नागरिकता दिनेहरू त्यस्ता धेरै छ नेपालमा। तपाईँ टोलमा भएको मन्दिर, तपाईँको गाउँमा भएको मन्दिर, तपाईँको छिमेकीमा भएको मठ मन्दिरहरू सुरक्षा गर्नु, 10 जना 5 जना ग्रुप बनाएर सुरक्षामा बस्नु, मठ मन्दिरमा आफै बस्नु, नेपाल आर्मीसँग कुरा गरेर आफ्नो आफ्नो ठाउँको मठ मन्दिरहरू, आफ्नो ठाउँको सार्वजनिक जमिनहरू, सार्वजनिक भवनहरू जोगाउनु र लाग्नु। केही यस्तो छ धेरैजसो नेपालमा पैसामा आफ्नो जीवन बेच्छ, पैसाको लागि आफ्नो घरको कुल देवी देवता पनि बेचिदिन्छ। त्यस्तो पनि नेपाली छ नेपालमा। पैसाको लागि विदेशीले नागरिकता पनि दिन्छ, उसलाई पैसा चाहिएको। त्यस्तो तत्त्वहरूसँग जोग्नको लागि, त्यस्तो व्यक्तिहरूसँग जोग्नको लागि भएको मठ मन्दिरहरू त्यसमा आफै सुरक्षा गर्नु। तपाईँले, अरूले, अरूले, अरूले मिलेर सुरक्षा गरौँ। हामी सबैजना मिलेर सुरक्षा गर्नु, आफ्नो गाउँको सुरक्षा गर्नु, बोर्डरमा भएको केही विदेशी घुसपेटहरू हुन्छ कि त्यहाँ सुरक्षा गर्नु। सङ्कटको बेला हो, धेरै परिस्थितिसँग लड्नु छ हामी नेपालीले। अहिले केही भएको छैन, योभन्दा ठुलो ठुलो परिस्थिति आउन सक्छ नेपालीले जोग्नु छ भने। र अर्को कुरा, आजदेखि तपाईँले, हामीले सबै नेपालीले मिलेर कुनै पार्टीको झोला नबोक्नु। झोला बोक्नु छ भने श्री पाँचको सरकारको झोला बोक्नु। आखिर झोले भयो, झोले अरूले झोले भनेपछि हामी झोले नै हो भने श्री पाँचको झोले बन्नु, कुनै पार्टीको झोले नबन्नु। हस्, जय पाथिभरा, जय पाथिभरा।